उहाँको पेटमा भएको बच्चा उल्टो अवस्थामा छ। तुरुन्तै अपरेसन गरेर चाँडोभन्दा चाँडो निकाल्नुपर्छ। यदि ढिला भयो भने बच्चा र आमाको ज्यान खतरामा छ।
आखिर देवी र देवीको बच्चालाई के भयो त साथीहरू? डाक्टरले दिए यस्तो नराम्रो डरलाग्दो रिपोर्ट। उता भने पुलिसले आकाशलाई सोधपुछ गर्ने क्रममा आकाशको ज्यान नै लिन सक्ने खतरा बढ्दै गइरहेको छ। उता भने गौरवले बिहे गर्ने क्रममा भने सीतालाई छोड्न सक्दिन भनेपछि सीताले फेरि ठुलो खेल खेल्ने निश्चय रहेको छ। अब के साँच्चै देवी र देवीको बच्चालाई फेरि नराम्रो हुने हो त? अब आउने नारी भागमा भने देवी र देवीको बच्चालाई केही हुनु हुँदैन र उता आकाश पनि जेलबाट फर्किएर छिट्टै देवीको ख्याल गर्नुपर्छ। साथै गौरवले अब सीतालाई चाँडै नै बिर्सिएर नयाँ वैवाहिक जीवनको शुभकामना, नयाँ बाटो अपनाउनुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। ल साथीहरू, अब चाहिँ नारी भाग 236 मा के हुन्छ होला भन्ने यसो प्रिडिक्सन अथवा भविष्यवाणी गर्न सक्छौँ साथीहरू। आखिर देवी र देवीको बच्चा मध्ये दुवै मर्न पनि सक्छन् भन्ने दर्शकको त्यो रिपोर्ट सुनेपछि भने ती गाउँलेहरू, आमा, आकाशहरू साथै हामी दर्शकहरूको पनि मन रोइरहेको छ। आखिर अब आउने भागमा देवी र देवीको बच्चालाई केही नहोस्, साथै उता आकाशले पनि ती पुलिसहरूलाई साँचो कुरा बताएर पुलिसले आकाशलाई निर्दोष छ है भनेर छोडिदिए हुन्थ्यो। साथै गौरवले सीतालाई बिर्सिएर वैवाहिक जीवन फेरि सुरुवात गर्नुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। ल साथीहरू, अब भने हामी नारी सिरियल भाग 135 मा के भयो र अब आउने 136 मा के हुन सक्छ भन्ने कुराहरू जानौँ है त, प्रिडिक्सन हेरौँ है साथीहरू। ल साथीहरू, अब चाहिँ हामी नारी भाग 135 मा के भयो भन्ने अर्थात् रिभ्यूतर्फ लागौँ है त। देखाइएको हुन्छ स्टार्टिङमा एकजना गाउँको मानिस आएर कालिका र लक्ष्मीलाई भने गाली गरिरहेका हुन्छन्। आखिर तपाईँहरूले आकाश जस्तो निर्दोष दाजुलाई किन जेल हाल्नुभयो, आखिर तपाईँलाई पाप लाग्छ भनेपछि कालिकाको त्यस्तो नराम्रो जवाफले ती दाईको मन दुखेको छ। उसले भनेका छन्, मलाई सत्यको पछि लाग्ने व्यक्ति हो म, मेरो छोरा बुहारी जो भए पनि म कसैलाई पनि छोड्दिनँ। उसले यी नानीलाई नराम्रो गरिरहेका छन्, फसाइरहेका छन्, एउटा कोठामा लगेर नराम्रो गरिरहेका छन्, गाउँ घुमाउँछु भनेर नराम्रो हरकत देखाएपछि आखिर म उसलाई छोरो पनि मान्दिनँ भनेपछि ती दाजु पनि अचम्ममा परेर आकाशलाई भेट्न जेल गएका थिए। त्यसपछिको सिन देखाइएको हुन्छ। उता भने लक्ष्मी र ती कालिका आमाले, अझ लक्ष्मी र कालिका आमाले फेरि पनि देवी र आकाशलाई सकाउने ठुलो प्लान बनाइरहेका छन्। उता भने गौरवले आमा र बहिनीसँग केटी हेर्न जाने क्रममा भने उसले मन पराउँदैन भनेर स्टार्टिङमा भन्न नसके पनि पछि काकीलाई गएर अब मैले बिहे गर्न सक्दिनँ, म अझै 5-6 महिना बिहे गर्न सक्दिनँ, हजुरले केही कुरा लुकाइदिनु होला, हजुरलाई पनि म चाहिन्छ, हामी एक आपस दुईजनालाई दुवै चाहिन्छ भन्ने कुरा सुनेपछि ती काकी पनि अचम्ममा परेकी छन्। हो साथीहरू, गौरवले भने आखिर सीतालाई किन छोड्न सकिरहेको छैन त? किनकि गौरवले सीतालाई अझै पनि मनैदेखि मन पराइरहेको छ। आखिर गौरव सीताप्रति गरेको माया देखेर साथै सीताले पनि अझै सुध्रिएकी छिन्। साथीहरू, के सीता साँच्चै नै सुध्रिएकै हुन् त अथवा सीताको त्यो देखावटी सुधारपनले गौरवको मन अझ पग्लिएर गौरव फेरि सीतासँग विवाह गर्छ या गर्दैन? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। उता भने गौरवको आमा र बहिनी मिलेर सीताले खरबारीमा घाँस काटिरहेको अवस्थामा भने उनीहरूलाई कुटपिट गर्छिन्। सीतालाई आमाले बाटोमा लिएर घाँटीमा सातेर पछार्छिन्, साथै लात्ता लात्ताले हानेर गाली गर्छिन् र भन्छिन्, ओए सीता, त कस्ती होस्, हामीले यति गर्दा पनि यो घर छोडेर जान सक्दिनस्, त मेरो छोराको जीवनबाट निस्किहाल, म मेरो छोराको विवाह उसँग नै गर्दिन लागेको छु, त्यसैले त मेरो छोराको जीवनबाट निस्किहाल भनेपछि सीता रुँदै कराउँदै ढोग गर्दै आमालाई भनिरहेकी छन्, म अब सुध्रिसकेँ, मलाई त्यस्तो नभन्नुहोस् भनेपछि अब के होला त साथीहरू? हो, अब भने सीता फेरि पनि गौरवलाई मायाजालमा पारेर फेरि पनि त्यो सम्पत्ति हडपिने साथै ती आमा र बहिनीलाई दुःख दिने प्लान बनाइरहेकी छन्। उनी एक सोझी देखिएर काम गरेको जस्तै देखिए पनि उनको मनमा अझै पनि पाप लुकेको छ है साथीहरू, हामी चाहिँ यो भुल्नु हुँदैन।
उता भने देवी एक्कासी ढलेर रिङ्गाटा लागेर ढलिरहेको अवस्थामा भने आमा आएकी हुन्छन् र सोच्छिन् के भयो भन्ने क्रममा मेरो त लास्टै पेट दुख्यो भनेपछि देवीलाई आमाले गाउँको एकजना दाईलाई, देवीको दाई अर्थात् भाइलाई बोलाएर आएपछि उनीहरू बाइकमा लगेर देवीलाई अस्पताल लैजान्छन्। आखिर डाक्टरले के भन्नुभयो त देवीलाई? खास देवीलाई के भएको थियो त? देवीको भने पेटमा भएको बच्चा उल्टो भएको थियो। अब भने छिटै नै स्टार्टिङ गर्नुपर्छ भनेपछि उनीहरू पैसाको जोखो गर्न गइरहेका छन्। के अब नारी र नारी भागमा देवीको बच्चा र देवीलाई केही हुन्छ अथवा देवी र बच्चा दुवै मर्छन्, के हुन्छ साथीहरू? हजुरले कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला साथीहरू। हो, डाक्टरले आफूले सकेको गर्ने हो भन्ने थाहा पाएपछि देवी पनि रोइरहेकी छिन्। उनले आकाशलाई सम्झिरहेकी छिन् र उता आकाशले पनि देवी त्यस्तो अवस्थामा एक्लै छिन्, कति दुःख दिइरहेका होलान् मेरो आमाहरूले, लक्ष्मीले भनेर सोचिरहने क्रममा आकाशलाई उता पुलिस आएर सोधखोज गरिरहेका हुन्छन्। पुलिसले भनेका हुन्छन्, आखिर तिमीले किन सत्य नबताएको? छिटो छिटो सत्य बताएको भए तिम्रो रिहाई पनि छिटो नै हुने थियो भनेपछि आकाशले बताएका थिए, म यो घटनामा संलग्न छैन, मलाई फसाइँदैछ, म त्यो नराम्रो मान्छे होइन, उनीहरूलाई गएर अझै हजुरले सोधपुछ गर्नुपर्ने हुन्छ भनेपछि अझ आकाशलाई कुटपिट गरिरहेका छन्। के अब आकाश जेलबाट निस्किएर देवी र देवीको बच्चालाई बचाउन सक्ला त? आखिर बचाउने जिम्मा त डाक्टरको हो, तैपनि आफ्नो श्रीमान साथमा भएपछि जस्तो सुकै समस्या पनि पार गर्न सकिन्छ भने चाहिँ देवीको साथमा आकाश भइदियो भने देवी र देवीको बच्चालाई केही हुने थिएन साथीहरू। हो, आकाश पनि आफ्नो श्रीमती देवीलाई कति माया गर्छ भन्ने कुरा हामी नारी भाग 1 देखि 135सम्म नछुटाइ हेर्ने दर्शकहरूलाई सबै थाहा रहेको छ। हजुरले सही सुन्नुभयो, 135 होइन, हजुरले सही हेर्नुभएको छ कि नै भनेर मैले हल्का गरेको थिएँ 235सम्म हो। अब आउने 235 भागको रिभ्यू हामी यो भिडियोमा बताइसकेका छौँ। अब भने आउने भाग नारी सिरियल 136मा के हुन्छ भन्ने कुरा अर्थात् प्रिडिक्सनतर्फ लागौँ है त। अब भने देवी र देवीको बच्चालाई के होला त? उता आकाश जेलबाट छुट्टिएर आउला त? साथै गौरवले फेरि पनि सीतालाई बिहे गर्ला त? हो साथीहरू, अब भने देवी र देवीको बच्चालाई केही नहुनेछ, डाक्टरले बचाउनेछन्। साथै उता आकाश पनि जेलबाट निस्किएर देवीलाई भेट्नेछ। साथै ती कालिका र लक्ष्मीलाई सही बाटो कारवाही गरेर पुलिस चौकीमा लग्नेछ। साथै उता गौरवले पनि पुनर्विवाह गर्नेछ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै यस भिडियो हजुर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आजलाई यति नै। जय नारी।